झिलिमिलीको पर्व दीपावली एवं तिहारका बेला सबैतिर उज्यालो देखिन्छ। खास गरी लक्ष्मी पूजाका दिन र त्यस पछाडि दियोसँगै बिजुलीबाट बल्ने झिलिमिली बत्ती बालिन्छ, जसका कारण खास गरी पुरा सहर झिलिमिली देखिन्छ। तर यही बेला आगलागीका घटना पनि बढी हुन सक्छ। सावधानी कसरी अपनाउने? नमस्कार, म उषा तामाङ। आज म यही विषयमा कुराकानी गर्दैछु। कुराकानीको लागि सीआईएनको स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण पुलचोक वितरण केन्द्रका प्रमुख इन्जिनियर सुबोध शर्मा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले भनि नै हालेँ, खास तिहारको बेलामा आगलागीको घटना हुने सम्भावना चाहिँ कति हुन्छ?
सर्वप्रथम त आउँदो तिहार पर्वको उपलक्ष्यमा तपाईँ लगायत स्टुडियोका सम्पूर्ण कर्मचारीहरू र आम नेपाली जनतालाई शुभ दीपावलीको शुभकामना दिन चाहन्छु। अब यो बत्तीको कुरो भनेको त्यति सजिलो कुरो चाहिँ हुँदैन। अब हामीले तिहार भनेर तिहारमा अहिले बाल्ने बत्तीले हामीलाई खासै फरक पर्दैन, किनभने अहिले हामीसित एकदमै कम पावरको बत्तीहरू बजारमा उपलब्ध छ। तर त्यति भनिरहँदाखेरि पनि तपाईँले सबभन्दा पहिले आगलागी हुने घटनाहरूमा सबभन्दा पहिले घरको वायरिङलाई डिपेन्ड गर्छ। तपाईँले घरमा कसरी वायरिङ गराउनुपर्छ, अब हो त्यो कुन क्यापेसिटीको तारहरू राख्नुभएछ, जस्तो तपाईँले कुन क्यापेसिटीको चाहिने तपाईँको मिटर बक्सहरूमा चाहिने के अरे एमसिबीहरू राख्नुभएछ, त्यसमा डिपेन्ड गर्छ।
भनेको कस्तो खालको तारहरू लगाउनु भएको छ भन्ने कुराहरू, मिटर बक्स।
किनभने नेपाल विद्युत प्राधिकरणले तपाईँलाई मिटर दिन्छ अनि तपाईँको वायरिङको बारेमा स्पेसिफिक इन्सपेक्सन त गरेको हुन्छ मिटर दिनुभन्दा पहिले, तर के छ भने तपाईँले जस्तो चाहिने अब पातलो खालको तार राखेर थ्री फेज सामानहरू युज गर्न खोज्नुभयो भने त्यहाँ चाहिने वायरिङ सर्ट हुने प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिने सामान युज गर्नुभन्दा पहिले आफ्नो घरको चाहिने हेरचाह गर्नुपर्छ।
त्यो भनेको चाहिँ सामान्यतया अनि सामान्य हिसाबले पनि बुझिने गरेर पहिला पहिला त काठको मिटर बक्सा हुन्थ्यो, आजभोलि त सानो एउटा डल्लो पनि हुँदो रहेछ। फेरि अर्को धेरैजसो घरमा देखिने, अझ बढी ढलान घरहरूमा देखिने चाहिँ हरियो कलरको अर्को बक्सा हुँदो रहेछ होइन। खास कस्तो खालको घरलाई चाहिँ कस्तो खालको बक्सा अथवा त्यसको पनि क्षमता हुन्छ होला नि?
बक्साको चाहिँ क्षमता हुँदैन, बक्साको चाहिँ क्षमता हुँदैन। बक्सा भनेको पहिले काठको बक्सा चाहिँ चलन चल्तीमा थियो। अहिले काठको बक्साहरूले धेरै ठाउँमा चाहिने मुसाले चाहिने डिस्टर्ब गर्ने या चाहिने चराचुरुङ्गीहरूले चाहिने एउटा गुड लगाइदिने भएको हुनाले इलेक्ट्रिकल सर्ट हुने, त्यसले त्यो कारणले पनि इलेक्ट्रिकल सर्ट हुने हुनाले आम प्राधिकरणले चाहिने अहिले काठको बक्सा नराख्नुहोस् भनेर रिक्वेस्ट गरेको हो।
गुड लगाइदिने होला।
बक्सामा कुनै पनि क्यापेसिटी हुँदैन, खालि तपाईँलाई चाहिने के भने त्यो गुणहरू नलागोस् या चाहिने मुसाहरूले कहिलेकाहीँ कत्रेर चाहिने सुरक्षित होस् भन्ने दृष्टिकोणले मात्रै भनेको हो।
अझ बढी सुरक्षित होस् भन्नको लागि।
त्यो चाहिने अनिवार्य पनि छैन। तपाईँको बत्ती भनेको चाहिने तपाईँको चाहिँ तपाईँले कति क्यापेसिटीको लोड लिनुभएको छ त्यसमा डिपेन्ड गर्ने हो। जस्तो हामीले चाहिने अब वायरिङ गर्ने बेलामा सिङ्गल फेज वायरिङ गऱ्यौँ, तर हामीले लोड चाहिने थ्री फेजको लियौँ। अब त्यो लिँदाखेरि के हुन्छ भने हामीले थुप्रै कुराहरू अहिलेको चलन चल्तीमा भनौँ, अब अहिलेको सिस्टममा चाहिने के छ भने हामीलाई एसी राख्नै पर्ने, टिभी राख्नै पर्ने, फ्रिज राख्नै पर्ने, वासिङ मेसिन राख्नै पर्ने, इलेक्ट्रिकल इक्विपमेन्ट बढीभन्दा बढी राख्ने, तर वायरिङ चाहिने कमजोर हुने भयो भने त्यस्तो बेरमा चाहिने वायरिङ सर्ट भएर आगलागी हुने सम्भावना चाहिँ हुन्छ।
त्यसो हो भनेदेखि चाहिँ अब अहिले त मान्छेहरूले आफ्नो घरले झिलिमिली बनाउने त होडबाजी जस्तो नै छ। गाउँदेखि सहरसम्म क्रिसमस भनौँ अथवा झिलिमिली लाइटहरूले चाहिँ एकदमै झिलिमिली पनि देखिन्छ। अर्को कुरा नेपालमा अहिले जति बाले पनि बिजुली छ, त्यो भइसके पछाडि त सकेसम्म झिलिमिली बनाउने नै भयो। यसरी झिलिमिली बत्तीहरू राख्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरूमा सावधानी अपनाउनु पर्छ?
झिलमिली बत्तीमा आजकलको आजभोलि आउने झिलमिली बत्तीमा खासै लोड हुँदैन, त्यसले चाहिँ केही पनि फरक पर्दैन। तर तपाईँले जुन तपाईँको झिलमिली बत्तीको सँगसँगै प्लगहरू जुन युज गर्नुहुन्छ त्यो अलिक क्वालिटीको प्लगहरू युज गर्नुपर्छ। र तपाईँले भने जस्तै के छ भने नेपालमा बत्ती यति प्रशस्त छ कि अहिले हामीले नेपाल बाहेक पनि छिमेकी देश बङ्गलादेश र इन्डियामा चाहिने बत्ती बिक्री गरिरहेको छौँ।
बिक्री गरिरहेको छ।
र करिब करिब हामी अहिलेको सिचुएसनमा 8 महिनासम्म हामीले उहाँहरूलाई बत्ती चाहिँ नै दिन सक्छौँ। र झिलमिली बत्तीको केसमा चाहिँ कस्तो हो भने पहिले आउने झिलमिली बत्तीको अलिकति लोड हुन्थ्यो र तपाईँको क्वेसन जायज जस्तै लाग्थ्यो, तर अहिले झिलमिली बत्तीमा खासै लोड हुँदैन। अहिले चाहिँ त्यो एकदमै कम लोडको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले झिलमिली बत्ती बाल्दाखेरि झिलमिली बत्तीभन्दा पनि तपाईँले प्लगहरू राम्रो खालको र तपाईँको चाहिने टुपिनहरू त्यो चाहिँ अलिक क्वालिटीको युज गर्नुभयो भने त्यस्तो प्रब्लम आउँदैन।
त्यही गर्दाखेरि पनि अब सबै ठाउँमा प्राविधिक पुग्छन् भन्ने त छैन, कतिपय ठाउँमा आफैले जानेको भरमा चाहिँ लगाउने जोड्ने गर्नुपर्छ। त्यस्तो बेलामा करेन्टहरू लाग्ने सम्भावना कति हुन्छ?
करेन्ट भनेको त बत्ती बाल्दाखेरि कुनै पनि बेला लाग्न सक्छ, प्राविधिकलाई पनि लाग्छ, अप्राविधिकलाई पनि लाग्छ। करेन्टले मान्छेलाई चिन्ने होइन, यो प्राविधिक हो भनेर यसलाई करेन्ट नलाग्ने होइन। करेन्ट भनेको यस्तो कुरा हो कि करेन्ट नभएर बत्ती बल्दैन, बत्ती बाल्नुहुन्छ भने करेन्ट हुन्छ। त्यसले गर्दा त्यसलाई सावधानी चाहिँ अपनाउनै पर्छ। यदि कुनै कुराको अब एउटा भनाइ पनि छ, सानो कम नलेज भएको कुरा चाहिँ युज गर्नुहुन्न। अब हाम्रो साउथ एसियामा एउटा कारण के पनि होला भने गरिबी पनि एउटा कारण होला, जसले चाहिँ नि अब हामी घर बनाउने बेलामा 3 करोडको घर बनाउँछौँ, तर हामीले बत्तीको चाहिँ नि वायरिङ गर्दाखेरि कसैसित पनि सल्लाह लिँदैनौँ। अब 3 करोडको घर बनाउनु चाहिँ हामीसित पैसा हुन्छ, तर हामीले त्यही 50,000 रुपियाँ खर्च गरेर एउटा इलेक्ट्रिकल कन्सल्टेन्सी राखिदियौँ भने अब चाहिँ नि के छ भने त्यो प्रब्लमहरू आउँदैन। यति भनिरहँदा फेरि मैले इलेक्ट्रिकल इन्जिनियर भएको हुनाले इलेक्ट्रिकल कन्सल्टेन्सी राख्नुपर्छ भने होइन, तर इलेक्ट्रिकल प्रब्लम यदि भविष्यमा नआउने हो भने 3 करोडमा 50-60 हजार रुपियाँ अरू बढी खर्च गरेर गर्दाखेरि त्यो 3 करोडको पनि सबै जोगिने चान्स चाहिँ हुन्छ।
सबै जोगिन्छ नि त।
र फेरि अब हाम्रो साउथ एसियामा चाहिँ एउटा कुरा के छ भने जसरी आगो लागे पनि करेन्टबाट लाग्यो भने पनि पन्छिने चलन छ, त्यो चाहिँ होइन रियलमा। सबै आग लागि चाहिँ करेन्टकै कारणले हुँदैन। जस्तो अब नेपालमै भन्नुपर्दा के हुन्छ भने, हुन त यो टपिकभन्दा बाहिरको कुरा हो, प्लेन एक्सिडेन्ट भयो भने पाइलट मरिसकेको हुन्छ, पाइलटको गल्ती भनेर हामी भनिदिन्छौँ, अरू कुरा जाँदैनौँ। त्यस्तै अब साउथ एसियामै हो यो, फेरि नेपालमा मात्रै होइन। अब आगो लागिहाल्यो भने घरमा फ्याक्ट्रीमा आगो लाग्यो भने इलेक्ट्रिकल सर्ट भन्यो भने सबै पन्छ्यो, तर त्यसको छानबिन चाहिँ राम्ररी गर्यो भने कति केसहरूमा इलेक्ट्रिकल सर्ट नभएर अरू कारणहरूले पनि आगलागी भएको हुनसक्छ।
विद्युत सर्ट सर्किट। अब यही तिहारको बेलामा चाहिँ इलेक्ट्रिकल सर्ट अथवा बिजुलीको कारणले गर्दाखेरि हुने आगलागीको सम्भावना चाहिँ कति हुन्छ?
तपाईँले सावधानी अप्नाउनु भयो भने चाहिँ नि आगलागी हुँदैन, बत्तीको कारणले आगलागी हुँदैन, किनभने बत्ती धेरै सुरक्षित छ। अब तपाईँले घरमा चाहिने वायरिङ के अरे बत्ती मिटर दिनुभन्दा पहिले तपाईँले एमसिबी दिएको हुन्छ। यदि तपाईँको लोड बढी भयो भने एमसिबी आफै अफ हुन्छ र तपाईँको 3 फेज मिटरहरू छ भने एमसिसिबी दिया हुन्छ, त्यो चाहिँ आफै अफ हुन्छ। त्यो अफ भएपछि अब तपाईँले के बुझ्नु पऱ्यो भने मैले लिएको लोडभन्दा बढी लोड छ, अब हामी यो केही कुरालाई जस्तो अब तिहारको बेलामा झिलमिली बन्द गर्नुहोस् भनेर मैले भन्न मिल्दैन, किनभने मेरो घरमा पनि झिलमिली लगाइसकेको छ, त्यसले गर्दाखेरि भन्न मिल्दैन।
सक्यो।
तर त्यसको अल्टरनेटमा के गर्न सकिन्छ, जस्तो त्यो बेरमा वासिङ मेसिन चेन्ज युज नगरेर बस्न सकिन्छ कि, या अब तपाईँको चाहिँ नि 4वटा एसी चलाइरहेछौँ भने 3टा एसी मात्रै चलाएर हामीले काम चलाउन सक्छौँ कि, त्यो एउटा आफैले अन्डरस्ट्यान्डिङ के गर्नु पऱ्यो भने, किनभने त्यो सबै घरमा जस्तो पुलचोक अब काठमाडौँ उपत्यकाभरिकै सानो शाखाहरूमध्ये एउटा शाखा हो, तर यहाँ पनि हामीसित 28,000 भन्दा बढी ग्राहक छ।
हो,
त्यस कारण प्रत्येक घरमा नेपाल विद्युत प्राधिकरणको कर्मचारीहरू पुग्न सकिरहेको हुँदैन। तपाईँको कम्प्लेन नआउन्जेल, कम्प्लेन आयो भने चाहिँ हामी आधा घन्टाभित्रै सबै कामहरू गर्छौँ, आधा घन्टा डिस्टेन्स हेरेर आधा घन्टा 40 मिनटभित्र सबै कामहरू कम्प्लेन गर्छौँ। तर सबै घरमा चाहिँ नि कम्प्लेन नआएर हामी पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यदि तपाईँको चाहिँ नि एमसिबीहरू अफ भयो भने आफैले के बुझ्नु पर्यो भने मैले लिएको लोडभन्दा, स्वीकृत लोडभन्दा हुन त हाम्रो मिटरमा 20% बढी चाहिने हुन्छ, 20%सम्म तपाईँले गर्न सक्नुहुन्छ, थेक्न सक्नुहुन्छ, तर त्योभन्दा पनि बढी गरिरहेछौँ भनेर अब तिहारकै बेरमा झिलमिली बन्द गर्नुहोस् भन्ने म सजेसन चाहिँ दिँदिनँ।
थेक्न सक्छ।
तर त्यसको अल्टरनेटमा केही इक्विपमेन्टहरू बन्द गरेर त्यसलाई तिहारलाई रमाइलोसित मनाउन सकिन्छ।
अब यही इक्विपमेन्ट बन्द गर्ने भन्ने विषयमा चाहिँ कतिको जरुरी हुन्छ होला? यही बेलामा चाहिँ अब पारिवारिक जमघटहरू पनि हुने, मिठा मिठा अरू परिकारहरू पकाएर खाने, सरसफाइका कुराहरू यही बेला हुने, फेरि चिसो लाग्यो हिटर पनि बाल्ने बेला भइसक्यो, त्यस पछाडि तातो पानी केतलीमा तताएर खाने बेला पनि भइ नै सकेको छ। अब यो सँगसँगै चाहिँ यति 2-4 दिनमा त अझ बढी बिजुली खपत हुने त तपाईँहरूको अनुमान पनि हो नि त।
हो,
त्यो भएको भएर अरू सावधानीहरू के के अपनाउने?
होइन, सबैभन्दा पहिले त तपाईँले सावधानी अपनाउने भनेको मैले इक्विपमेन्ट बन्द गर्नुहोस् भनेको आवश्यक इक्विपमेन्ट बन्द गर्नुहोस् भन्ने खोजे होइन। जस्तो तपाईँको चाहिँ नि आज चाहिँ नि एक दिन लुगा नधोएर काम चल्छ भने वासिङ मेसिनलाई चाहिँ नि युज नगरिदिनुहोस् भन्ने रिक्वेस्ट मात्रै हो।
नदिनु।
त्यो भनिरहँदा तपाईँले बत्ती खपत नगर्नुहोस् भने होइन। हामीसित बत्ती यति बढी छ कि हामी तपाईँहरूलाई आह्वान के गर्छौँ भने बढीभन्दा बढी बत्ती खपत गर्नुहोस् भन्छौँ। तर त्यो सँगसँगै के हो भने एउटा तपाईँसित तपाईँले लिएको क्यापेसिटी अनुसारकै इक्विपमेन्टहरू युज गरिदिनुहोस् भन्ने मात्रै एउटा हाम्रो रिक्वेस्ट हो। किनभने त्यसले गर्दाखेरि बत्तीको कारणले आगलागी चाहिँ नहोस्, किनभने आगलागी हुनु भनेको भौतिक क्षति मात्रै पनि होइन, कहिलेकाहीँ मानव क्षति पनि हुनसक्छ।
हो।
मानव क्षतिको अल्टरनेट हामीले कहिले पनि दिन सक्दैनौँ। त्यस कारण विद्युत प्राधिकरणको रिक्वेस्ट के हो भने तिहारमा तपाईँले झिलमिली बाल्नुहोस्, रमाइलो गर्नुहोस्, बत्तीको अब नेपाल विद्युत प्राधिकरणले बत्तीको चाहिने कम खपत गर्नुहोस् भनेर कसैले पनि भन्दैन, किनभने हामीसित यति प्रशस्त बत्ती छ कि मैले भर्खरै पनि न्युजमै पढायो, पढ्न चाहिने 4 महिनाभित्रै चाहिँ हामीले 15 अरबको बत्ती बेचिसक्यौँ भनेर न्युज आएको थियो। त्यसले गर्दाखेरि बत्ती चाहिँ नि तपाईँले बाल्नुहोस्, तर बाल्दाखेरि के छ भने तपाईँले चाहिँ नि आफूले लिएको लोड अनुसार तपाईँको क्यापेसिटी, यदि तपाईँहरूलाई त्यो लोडले पुग्दैन भन्ने लाग्छ भने तपाईँहरू नेपाल विद्युत प्राधिकरण अब म अरू शाखा त भन्दिनँ, हुन त सबै शाखामा त्यही नै होला, तर तपाईँ नेपाल विद्युत प्राधिकरणमा आउनुभयो भने हामीले तपाईँलाई 24 घन्टाभित्र हामीले तपाईँको क्षमता वृद्धि चाहिँ गरिदिन्छौँ, कागज पुऱ्याएर आउनुभयो भने।
हजुर, त्यो क्षमता वृद्धिको त छँदै नै छ सँगसँगै। अब यो दियो पनि यही बेला बालिन्छ। दियो बाल्दाखेरि अथवा त्यो आगोको नजिक नजिक तारहरू हुँदाखेरि त्यस्तो केही अथवा इक्विपमेन्टकै आसपास पनि हुँदाखेरि त्यस्तो केही फरक पर्छ?
दियो चाहिँ नि तारको नजिक नराख्दा राम्रो, किनभने तारको कभर चाहिँ नि प्लास्टिकको हुन्छ, त्यसले गर्दा दियोको चाहिँ झिल्काले प्लास्टिकमा ऊ भयो भने भोलि चाहिँ नि त्यो चाहिँ नि प्रोबेबिलिटी हुन्छ। तर दियो भनेको अब तपाईँले जहाँनिर झिलमिली राख्नुभएछ, प्रायः जस्तो आजकल त्यो घरमा दियो राखेको चाहिँ देखिँदैन। अब त्यो हुन चाहिँ नि अलिकति परम्परा पनि अब अलिकति डिफ्रेन्ट आयो। तर तार झुन्डेको ठाउँमा तारको नजिक चाहिँ नि यदि तपाईँले दियो राख्नै पर्ने छ भने पनि तारको नजिक चाहिँ नराखिदिँदा राम्रो
विगतका वर्षहरूमा जति पनि आगलागीका घटनाहरू भए नि, अब तपाईँ त यही सेक्टरमा पनि क्रियाशील हुनुभएको भएर के लाग्छ तपाईँलाई, के कारणले गर्दाखेरि चाहिँ बढी आगलागीका घटना हुन्छन् होला? किनकि दोष त प्रायः जसो बिजुलीलाई नै दिने गरिन्छ।
हो। दोष दिनु भनेको अर्को कुरा हो, तर तपाईँको के छ भने बिजुलीले मात्रै चाहिँ नि आगलागी हुँदैन भनेर मैले अघि नै पनि भने तपाईँलाई। आगलागी हुने कारणहरू थुप्रै छ, जस्तो अघि नै भर्खर तपाईँले क्वेसन सोध्नुभयो, कहिलेकाहीँ दियोको झल्कोले पनि आगलागी भइरहेको हुन्छ। अब तपाईँको तर बिजुलीले आगलागी हुनु भनेको चाहिँ नि सबभन्दा ठुलो प्रब्लम चाहिँ नि वायरिङकै हो। किनभने हामीले जुन क्यापेसिटीको वायरिङ गरिरहेका हुन्छौँ त्यो क्यापेसिटीभन्दा बढी हामीले या हामीले लिएको स्वीकृत लोडभन्दा बढी बिजुली खपत गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि के छ भने तपाईँहरूले यदि चाहिने बिजुली खपत बढी गर्नुहुन्छ जस्तो फिलिङ हुन्छ भने तपाईँ सम्बन्धित स्थानीय कार्यालयमा जानुभयो भने तपाईँको क्षमता वृद्धि गरिदिन्छ, त्यसले त्यो प्रब्लम हुँदैन। तर क्षमता वृद्धि मात्रै गरेर पनि हुँदैन, यदि तपाईँको वायरिङ नै कमजोर छ भने क्षमता वृद्धिले झन् अप्ठ्यारो पार्छ।
त्यो भनेको तारहरू।
त्यसले गर्दाखेरि मेरो रिक्वेस्ट चाहिँ के हो भने सबै आम ग्राहकलाई तपाईँहरूले घर बनाउँदाखेरि एकचोटि चाहिँ नि वायरिङको बारेमा पनि सम्बन्धित निकायमै पुग्नुभयो भने झन् राम्रो। त्यो नभए पनि इलेक्ट्रिकल इन्जिनियर साथीहरूले पनि तपाईँहरूलाई सजेसन दिन सक्नुहुन्छ, त्यो दिनुभयो भने तपाईँलाई आजीवन त्यो प्रब्लम चाहिँ आउँदैन होला।
अब अरू यही तिहारको बेलामा अपनाउनु पर्ने सावधानी जसले गर्दा आगलागीको घटना अझै कम होस्।
त्यस्तो खासै तपाईँको चाहिने इलेक्ट्रिकल सर्टकै कारणले चाहिने तपाईँको आगलागी हुँदैन प्रायः जस्तो। अब हाम्रो केही कमी कमजोरीहरूले गर्दा, जस्तो अघि नै तपाईँले उठाएको कुरै जस्तो तपाईँको चाहिने अब हामीले चाहिने के अरे यो किसिमले भनौँ कि अब झलरा पनि राख्ने, झलराको बगलमै चाहिने हामीले दियो राख्ने र दियोले गर्दाखेरि के छ भने दियोको त्यो चाहिने धागो चाहिने तारमा गएर जल्यो भने त्यस्तो केसमा हुन्छ, अरू केसमा त्यस्तो प्रब्लम चाहिँ हुँदैन। र सबभन्दा मेन कुरा के हो भने
अनि अरू सबै धेरैवटा इक्विपमेन्ट चलाएर घरको वायरिङले अथवा त्यहाँको विद्युत क्षमताले धानेन भने अर्को जोखिम भयो।
त्यो चाहिँ त्यो त तपाईँको तिहारमै होइन, त्यो त इन जनरल कुरा हो। तपाईँलाई जति क्यापेसिटी चाहिन्छ त्यसको चाहिँ तपाईँले माग गर्नुभयो भने र त्यही अनुसारको वायरिङ भयो भने, जस्तो अब के छ भने हामीले कति ठाउँमा के हेर्छौँ भने अब थ्री फेज इक्विपमेन्ट चाहिँ हामी युज गरिरहेछौँ, हामी प्लग पनि थ्री फेजकै राखेछौँ, तर त्यहाँ तार चाहिँ नि तपाईँको चाहिँ थ्री फेजको छैन, सिङ्गल फेजको छ। अब त्यो तार भनेको पातलो हो, त्यसको क्यापेसिटी चाहिँ थ्री फेजको हुँदैन। अब त्यसले गर्दा के छ भने तपाईँले के छ भने अब तपाईँले प्लगमा लगाउनु भयो, प्लग सर्ट हुन्छ, त्यो प्लगको कारणले होइन, त्यो तपाईँको तारको कारणले हो। त्यो चाहिँ तपाईँको किनभने तपाईँले अब जस्तो मानौ कि प्लग अब किसिम किसिमको आउँछ, 5 एम्पियर, 15 एम्पियर, 25 एम्पियरको प्लग आउँछ। अब तपाईँले 5 एम्पियरको प्लग चाहिँ नि जडान गर्नुभयो घरमा, किन गर्नुभयो भन्दा तपाईँलाई प्लग हेर्दा कस्तो लाग्छ भने सबै बराबर हो, ए म चाहिँ नि 500 रुपियाँमा पाउँछ भने 1500को किन किन्ने भन्ने एउटा सोचाइ हुन्छ। तर तपाईँ लगेर इक्विपमेन्ट चाहिँ नि तपाईँको चाहिँ नि थ्री फेजको हाल्नुहुन्छ भनेपछि त्यसमा के हुन्छ भने तारको क्यापेसिटी त सिङ्गल फेजको हुन्छ। अब थ्री फेजको कुनै कति बेरसम्म त टिक्छ, तर त्यसले कन्टिन्यू टिक्दैन। किनभने त्यसले गर्दाखेरि त्यो चाहिने तपाईँ सबै हामी सबैले चाहिने वायरिङ गर्दा मेन चाहिने आगलागीबाट यदि बच्ने हो भने सबभन्दा पहिले चाहिँ वायरिङमै ख्याल गर्नुपर्छ। र सानोतिनो कुराहरू अरू पनि छन्, जस्तो तपाईँको मिटरमा गएको तारहरू चाहिने यदि सर्ट मतलब अब भनौँ न ऊ भइरहेको छ, कहीँतिर छिल्लिएको छ भने त्यसलाई चाहिँ विद्युत प्राधिकरणमा सम्पर्क गरेर त्यसलाई बदलिन लगाउनुपर्छ।